आएन, म भर्खरै आएको होइन। अब मैले अहिले भर्खरै सुनेर आएको। यो ठाउँ कस्तो छ, एकान्त ठाउँ छ होइन। अब यता टाढा टाढा यता घर भयो होइन, यता पनि अब यति टाढा छ। अब यो ठाउँ त हेर्नु न, चोरको लागि त कति सजिलो छ। अब चोरले त अब बुद्धि पुरा
संरचना पनि चोरलाई सुइटेबल टाइपकै भयो नि।
चोर मैत्री
सुइटेबल भयो। अब यिनीहरूलाई केही रहन्छ, सिँढी पनि सेट्ट, अब टङ्कीको लागि सिँढी बनाएर रहेछ, माथि चढेर जानलाई पनि सजिलो।
प्लान पार्दा त ठुलो कुरै भएन।
अब त्यो त के ठुलो कुरा भयो र।
जिप्सम पनि गइहाल्यो।
यिनीहरूले त बुद्धि पुऱ्याएकै चोरहरू यिनीहरूको धन्दै त्यही हो नि त चोरको त।
बुद्धि नपुर्याइकन चोर।
होइन, अहिले बल्ल हेर्दैछन् भित्र। अब कति कति
यसरी त पुरै कावासोती नै असुरक्षित भयो नि।
असुरक्षित छ कावासोती, यो हिसाबले त असुरक्षितै भयो।
सिद्धार्थ मावि त्यहाँ छ, वरिपरि घरै छैनन् क्या फेरि। पारी छ अगाडि एउटा
घरहरू हेर्नु न, उताको अध्यक्षको घर त्यही हो,
वडाध्यक्षको घर त्यो पारी, वडाध्यक्षको घर त्यहाँ पर्यो। यहाँ माठ छ,
अध्यक्षकै घर अगाडि चोरी भन्नु त।
वरिपरि खाली छैन। सिद्धार्थ मावि उतापट्टि छ, यतातिर पुरै जग्गा खाली छ, यतातिर पनि बसाइ छैन। यो बिचमा माठ छ, माठ भएको हुनाले चोरलाई चोर्न सजिलो भयो। यो दोस्रो पटक कि तेस्रो पटक
दोस्रो पटक
यही माटमा यही पल यहीँबाट अस्ति चाबी फोडेर गयो। यहाँबाट सिसी क्यामेरा फुटाइदियो, ल्यापटप फुटाइदियो, अलिअलि भएको पैसा लग्यो, अलिअलि चोरेको पैसा, चोरेको पाप नलागोस् भनेर चोरेर पैसा लगेर त्यो पूजा गर्ने थानमा मन्दिरमा लगेर चढाइदिएको समेत छ।
मन्दिरमा।
भनेको यो धार्मिक चोर जस्तो देखिन्छ। अस्ति त यहाँभित्र छिरेछ, दुईवटा फ्रुटी खाएछ भित्र बसेर, पैसा चोरेको पैसा लगेर अगाडि पछाडि थाना छ, त्यो मन्दिर पूजा गर्ने थाना, त्यसमा चढाइदिएछ।
अस्ति
एकचोटि चोरी भइसकेपछि त कहाँ कहाँनिर चाहिँ जोखिममा अवस्था छ, ठाउँ छ भन्ने कुरो त।
काउन्टर चाहिँ यहाँ छ,
हाम्रो पुलिस चाहिँ एकदम कमजोरी देखिहाल्छ, भन्नै पर्छ।
काउन्टर यहाँ छ।
कस्तो कमजोरी हो सर। अब पुलिस घुमेको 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 घुमिरहेछ।
एकै ठाउँ तिनचोटि टार्गेट भएपछि हामी पनि एउटा व्यवसायवाला मान्छे हौँ।
अब तपाईँ यस्तो हुन्छ घुमिरहेको हुन्छ। अब तपाईँ कहाँ मिल्दैन, अब सबै हेरिदिन्छ त अनि।
राति कहिले पनि देखिन्न हामी पेट्रोलिङ गरेर कहिले पनि देखिन्न। म 11 बजेसम्म चाहिँ बन्द गरेर जान्छु पसल।
तपाईँ यहीँ स्थानीय हो?
म यहीँको स्थानीय हो। यो चाहिँ सरकारलाई चाहिँ एकदम उ छ क्या, एकदम बोल्नै पर्छ यहाँ।
यहीँ एउटै ठाउँमा
7 बजे चोक चोकमा चाहिँ नापासे चेक गर्छन् है, त्यो सही छ, चेक गरौँ। राति कमसेकम 12 बजी 3 बजीसम्म पेट्रोलिङ गर त, साइलेन्ट भएर यहाँ थकल चोक यो चोक चोक हिँड त त्यो चोर भागिहाल्छ नि, भाग्दैन र? अनि यत्रो सिक्युरिटी गार्डहरू छ नि त, यत्रो पुलिस छ नि त, देश छ नि त, जाऊ न राति जाऊ पेट्रोलिङ गरेर, दुनियाँ सरकारले गर्छ पेट्रोलिङ, खै त हाम्रो सरकार है? फेरि भोलि म पनि व्यवसाय, अब आम आदमी व्यवसाय छन्, भोलि मेरो होटल आएर चोरी भयो भने के गर्ने? मेरो त लगानी डुब्यो नि, त्यहाँ 30-40 लाख रुपियाँ लगानी लगाएको छ। भोलि मैले पनि के व्यवसाय अर्को ठाउँमा खोल्दाखेरि के गर्ने?
यसरी पटक पटक एकै ठाउँमा।
यो चाहिँ भने कि यो चाहिँ एकदम लापरवाही हो, यो चाहिँ सरकारले हेपेको, यो एकै जग्गामा 3 चोटि चोरी हो, नो निको कुरा सानो हो।
पुलिसको कमजोरी हो यो त,
यो एकदम पुलिसको मेन एकदम कमजोरी छ।
कमजोरी हो।
भन्नुहोस्, जहाँ बरु चाहिँ उहीँ गएर भन्नुपर्छ, भनिन्छ, बोलिन्छ, बोल्नुहोस्, तपाईँ आउनुहोस्, बोल्नुहोस्। फेरि यहाँ चोर्यो, त्यसपछि फेरि सेकेन्ड चोटि चोर्यो, फेरि बिएनबी म्याट चोर्यो, फेरि आपस यहाँ चोर्यो। त्यहाँ पसलहरू छ, होटल छ, विविध छन् नि व्यवसायहरू बहुत छन् यहाँ। यो चाहिँ भएन, यो चाहिँ हान्नै पर्छ। एउटा चाहिँ पत्रकारले चाहिँ न्युज बनाएर ठोक्नै पर्छ, यो चाहिँ छानबिन हुनैपर्छ।
न्युज पनि अरू ठाउँमा आउनु पनि यहाँ त न्युज पनि आएन कि
फेरि बोल्नुहोस्, केही छैन।
गरेकै छैन यो।
यहाँबाट यो सिसा फुटायो, माथिबाट जिप्सन खोल्यो, जिप्सन खोलेर यो भर्याङ छ, भर्याङबाट झऱ्यो, झरेर गयो। यो वैज्ञानिक चोर। कावासोती वार्ड नम्बर 3 मा रहेको फ्यामिली मार्टमा यो तेस्रो पटक चोरी भएको छ। यस अगाडि कावासोतीकै अर्को मार्टमा पनि चोरी भएको थियो। गर्दाखेरि दलदलीको मार्टमा चोरी भयो। मार्टहरू कुनै पनि असुरक्षित।
सबै असुरक्षित भयो।
माटहरू मात्रै होइन, पुरै कावासोती नै असुरक्षित।
कावासोती असुरक्षित त भयो नै, त्यसमाथि माठ पनि झन् बढी असुरक्षित भयो।
चोरीको घटना पछिल्लो घटनामा एकदम बढेको देखियो होइन।
बढेको देखियो रामकुमारजी।
सेन्ट्री बस्यो होला।
अस्ति यहाँबाट खोलिएको थियो।
हामी यसो भित्र छिर्यौँ है।
मिल्छ मिल्दैन?
एक झुट खिचेर हिँडिहाल्थ्यौँ क्या सर।
पो चोरी हुन थाल्यो त अनि।
हजुर, पटक पटक चोरी भयो बाबु, अब के गर्ने, यस्तै भइरहेछ। खोइ पुलिसहरू आउनुहुन्छ, खोइ के गरेछ कसो गरेछ, हामीले अब सोझो मान्छेहरू, हाम्रै मेरो यो भदैनीको छोरी हो, छोरी ज्वाइँले यस्तो गरिरहेछ, कहिले पनि भएन, खोइ केही खबर आउँछ कि भन्यो, पुलिस पनि समातेको छैन, अहिलेसम्म समातेन चोरको केही पत्तै लागेन, के हो कुनि त, पटक पटक के भयो यस्तो।
होइन,
यही ठाउँमा मात्रै पटक पटक।
यही ठाउँ त नि यो त हाम्रो यो यहाँको
एकै ठाउँमा चाहिँ तिन तिनचोटि 15 दिनको के अरे अन्तरालमा 3 पटक चाहिँ चोरी हुनु भनेको चाहिँ यो नराम्रो उस हो क्या।
त्यही त नि,
यो भनेको चाहिँ चोरहरूले हाम्रो पुलिस प्रशासन र अनि स्थानीय सरकारलाई च्यालेन्ज दिएको जस्तो भयो क्या, केही भएन यहाँनिर।
नराम्रै हो नि अब। मनोबल पायो। हो त नि, च्यालेन्ज हो नि यो।
च्यालेन्ज हो, एकदम च्यालेन्ज हो। कुनै प्रकारको गहन इन्भेस्टिगेसन भएन, त्यहाँबाट चाहिँ राम्रोसँग छानबिन भएन। अब आएको छ, फोटो खिचेर लगेको छ, यताउता फिङ्गर प्रिन्ट गरेर लगेको छ, त्यहाँबाट चाहिँ केही पनि छैन होइन।
त्यही त नि।
हुनुपर्छ, यसको चाहिँ राम्रो गहन हुनुपर्छ।
तपाईँ अब कतिखेर आउनुभएको थियो यहाँ, कसरी थाहा पाउनुभयो चोरी भएको भनेर?
अब यो हाम्रै छोरी ज्वाइँकै हो। हजुर,
के के चोरी भयो रहेछ यसो केही मेसो पाउनुभयो
अब पहिलोपटक त क्यास 2 लाख रुपियाँ, अनि त्यहाँबाट चाहिँ कम्प्युटरहरू सबै फोरेर रहेछ। अनि यहीँबाट यही ठाउँमै आजभन्दा 15 दिन पहिल्यै हो होइन।
यहीँबाटै?
यो अनि सेकेन्ड टाइम फेरि हजुर यही ठाउँमा 3 पटक,
तिनचोटि नै यसैमा
यही घरमा, यही दोकानमा तोडफोड।
सेकेन्ड टाइम फेरि पछाडिको पुरै झ्यालहरू, सिसाको ग्लासको झ्यालहरू सबै फोरेर गएछ, तर भित्र पस्न पाएन। अब यो थर्ड चान्स हो। योभन्दा पहिला फेरि बिएनबी मार्टमा यही टाइपले चोरी भएको छ फेरि होइन।
त्यही त,
अहिले फेरि माथिबाट अहिले सबै राम्रो व्यवस्था गरेको थियो कि भित्रबाट औलोहरू लगाउने अनि त्यहाँबाट ठुल्ठुलो ताल्चाहरू लगाउने गरेको, माथिबाट चढेछ अनि त्यहाँबाट चाहिँ छत फोरेछ, त्यहाँबाट चाहिँ जिप्सन तोडेर अनि त्यहाँबाट तल झरेर अनि महँगो महँगो रक्सीहरू लिक्विडहरू लगेको छ, अनि त्यहाँबाट पर्फ्युमहरू, यसरी धेरै नोक्सान भयो क्या एकै ठाउँमा।
त्यत्रो खर्च गरेर बिचरा जिप्छन्।
अब यो त सदरमुकाम जस्तो यस्तो व्यस्त ठाउँमा होइन,
यो अब हेर्नुहोस् न, अब जिल्ला प्रशासन कार्यालयबाट लगभग 400-500 मिटरको डिस्टेन्समा यो छ, त्यहाँबाट पुलिस प्रशासन कार्यालयको 300-400 मिटरको डिस्टेन्समा यो छ। अनि भएन भनेर वडा नम्बर 3 को वडा अध्यक्षको घरको अगान अगाडि छ कि
वडा अध्यक्षको घर यो भयो।
यो च्यालेन्ज भएन भनेको कि ऊ वडा अध्यक्षको घर त्यहीँ छ।
वडा अध्यक्ष डोरमान गिरीको घर यो हो। यो चाहिँ माट हो हेर्नु।
यो त कति पनि उस भएन जनताको लागि, जनताको चाहिँ के अरे
लापरवाही हो यो।
सुरक्षित होइन।
प्रोपर्टीको सुरक्षा नै भएन कि यो।
जस्तो अघिल्लो चोटि पनि चोरी भयो रहेछ, के भयो? प्रहरी कहाँ त तपाईँहरू गइराख्नु भयो होला, के भन्नुहुन्छ चोर समात्ने कुरामा, समाते कि नै के अथवा?
होइन, अघिल्लोचोटि चोरी भएको चाहिँ चोरहरू चाहिँ पक्रेको रहेछ होइन, पक्रेको रहेछ। किन भन्दाखेरि त्यहाँ गोविन्द छेत्री भाइको स्केट जोनमा पसेर तिनीहरूले चोरी गर्दाखेरि त्यहाँ क्यामेरामा आएछ उनीहरू। अनि तिनीहरूलाई पक्रिँदाखेरि इन्भेस्टिगेसन गर्दा पूछताछ गर्दाखेरि यो फ्यामिली पोइन्ट मार्ट पनि हामीले नै फोरेको हो, हामीले नै चोरेको भनेर के अरे कबुल गरिसकेछ।
त्यो भनेको यो आज चोर्ने र अस्ति चोर्ने एउटै चोर होइनन्, ग्याङ एउटै होला, ग्याङ एउटै हुनसक्छ, मान्छे एउटै भएन।
एउटै चोर होइन, किन भन्दाखेरि तिनीहरू चाहिँ अहिले उसमै छ, तर हजुर यिनीहरूको ग्याङ एउटै हो। अनि यिनीहरूको मेन भन्ने कुरो लिडर छ कि यिनीहरूको लिडरलाई पक्रिन सक्नु पऱ्यो क्या।
अनि त्यो 2 लाख,
यो 15 वर्षको बच्चाहरूले त यस्तो ठुलो के अरे प्लानिङ त गर्न सक्दैन नि त होइन।
2 लाख भेटेछ कि नै त फेरि त्यो चोरी भएको 2 लाख चाहिँ भेटिएन छ तिनीहरूसँग।
भेटेको छैन अहिले, भेटिएन,
अब यसरी पटक पटक एकै ठाउँमा चोरी हुनु अनि यस्तो व्यस्त ठाउँमा चोरी हुनुले त यहाँ त व्यवसाय त सुरक्षित त रहेन नि होइन।
रहेन, कति पनि रहेन। अब नयाँ व्यवसायहरू खोल्नेहरू पनि त्रासित भए। अब खोल्नुभन्दा पछि चाहिँ पहिले चाहिँ 100 पटक सोच्नुपर्ने भयो कि अब म व्यवसाय गरौँ कि नै, मैले चाहिँ यो के अरे काम सुरु गरौँ कि नै भन्ने होइन, त्यो डर भयो।
त्यसको लागि हामीले अब पुलिस प्रशासन भनौँ या के अरे स्थानीय सरकार भनौँ या जिल्ला प्रशासन कार्यालय सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने पेट्रोलिङको व्यवस्था गरिदिनु पऱ्यो क्या, के अरे जनताको सुरक्षाको लागि, प्रोपर्टीको सुरक्षाको लागि। अब 11 बजेदेखि 3 बजेको बिचमा चाहिँ हामीले एउटा टोलीलाई टाइम छुट्याएर होइन, जस्तै एक एक घन्टाको के अरे टाइम छुट्याएर पेट्रोलिङ गराइदियो भने यो धेरै कम हुन्छ। साइरन बजाउँदै या त माइकिङ गर्दै अब उनीहरूलाई थाहा हुन्छ नि त होइन, ए के अरे प्रशासनलाई थाहा हुन्छ हाम्रो के अरे नवलपुर जिल्लाभित्र कावासोती नगरपालिकाभित्र के अरे मेन पोइन्टहरू चोरी हुने पोइन्टहरू कुन कुन छ त्यो पोइन्टहरू थाहा हुन्छ।
गस्ती बढाउनु पर्यो।
त्यो उसमा चाहिँ धेरै चाहिँ निगरानी गर्न बढाउनु पऱ्यो क्या।
मेन आक्रमण हुने भने डर भयो, नबसौँ भने चाहिँ आफ्नो त्यत्रो अब धनजनको नाश भइरहेछ। अब फेरि बिचरा यो भाइलाई आज यस्तो परिरहेछ, यहाँ दिनदिनै यो प्रकृति भइरहेछ। अब घर चोरी भइरहेछ, अर्को पसल चोरी भइरहेछ, अरू अरू माटोलाई यो त्रास दिनदिनै बढ्यो। अब यो कसरी हुन्छ? यहाँको प्रशासनले एकदमै ध्यान दिनुपर्ने जरुरी छ।
तपाईँको पसल फोरेको आरोपमा चाहिँ आरोपलाई होइन, सम्भावित चाहिँ अहिले हिरासतमा छन् अरे, फेरि त्यही प्रकृतिले त्यसरी नै चोरिने भनेपछि त अनि यो।
हजुर, सम्भावित मेरो त पसलको चाहिँ तपाईँको त्यस्तै प्रकृति यो मेरो चाहिँ अलिक पहिला चाहिँ चोरे पछाडिबाट गएर तपाईँ सुरुमा चाहिँ क्यामेराको हार्ड डिस्कै निकालेको छ त्यहाँ। हार्ड डिस्क नै तपाईँको त्यहाँ मेरो प्रमाणको लागि केही पनि छैन कि। उसले चाहिँ हार्ड डिस्क मलाई स्क्रु खोलेर बाहिरको त्यो खोल चाहिँ त्यहाँ राख्यो, भित्र हार्ड डिस्क नै बोकेर गएको छ त्यो चोर। मजाले तपाईँ जिप्समहरू फोडेर पछाडि तिनी काटेर उसले गर्नुसम्म गरेको छ कि। अनि त्यस्तो तरिकाले भइरहेछ।
तपाईँको के के चोरी भएको थियो?
मेरो चाहिँ त्यो दिन चाहिँ अब 60,000 रुपियाँ नगद भएको हो। अलिक खुद्रा खुद्री पैसा गरेर तलब छुट्टै राखेको थिएँ। अनि अरू सामानहरू चाहिँ अब अलिक बहुमूल्य सामानहरू चाहिँ चोरी भएको छ।
तपाईँहरू प्रहरीकोमा जानुभयो होला यो विषयमा कुरा गर्ने, के
प्रहरीमा गयो म आइतबार, मेरो त्यो सोमबार म बिहान नै गएर दर्ता गराएको छु प्रहरीकोमा पनि। अब हुन्छ ठिकै छ, चाँडो पत्ता लाग्छ भन्नुहुन्छ सरहरूले। अब कहिले पत्ता लाग्ने त्यो पनि हामी पनि प्रतीक्षामा छौँ। दिनदिनै गएर धाउन पनि हामीहरू व्यापार व्यवसाय हेर्न पऱ्यो। अझ उहाँहरूले चाहिँ कसरी हुन्छ त्यो चाहिँ अब यता सके गर्नु पऱ्यो। यो त साह्रै नै भयो कि यस्तो लाचारै भयो कि यो प्रहरी प्रशासन यो के हो, मैले कुरो बुझ्न सकेको छैन।
आज चाहिँ के के चोरी भएछ?
आज चाहिँ यहाँको चाहिँ मैले चाहिँ विवरण थाहा पाउन सकेको छैन। मेरो चाहिँ अस्ति आइतबार भएको हो।
सुरक्षा चुनौती, व्यापारीहरूलाई सुरक्षा चुनौती बढ्यो।
तपाईँ उहाँ होइन?
हामीलाई चाहिँ एकदमै सुरक्षा दिन पऱ्यो कि यो राति रातिमा गस्तीहरू पनि एक एक घन्टा दुई दुई घन्टा आएर साइरनसम्म दिएर हिँड्नुभयो भने पनि चोर आएको मान्छेहरू भाग्छ कि हाम्रो त्यति पनि भएन कि यहाँ। मैले आज राति पनि रातभरि म पसलमा 12 बजी नै आएर म पसलमा आएर फर्किएको छु कि म।
तपाईँ के नाम रे?
मेरो विमल कुमार बास्तोला, उतामा बिएनबी मार्टको है म।
उताको मार्ट होइन? बिएनबी मार्ट।
हस्, धन्यवाद।
म इन्द्र सिग्देल, मेरो घर चाहिँ कावासोती वडा नम्बर 3 देवी चोकमा पर्छ। म एउटा चाहिँ सामाजिक अभियन्ता पनि हुँ र समाजमा यस्ता चोरीका घटनाहरू अनि त्यसपछि अनि आएर अन्य घटनाहरू, दुर्घटनाहरू जति जे जति पनि भइराखेको छ, यसमा चाहिँ सामाजिक व्यक्तिहरूको पनि भूमिका रहन्छ। समाजमा आफ्ना घरमा कस्ता मान्छे राखेका छु, कस्ता मान्छेलाई बास दिएको छु र त्यसको आइडेन्टिटी नलिकन एक बास पनि दिनु हुँदैन। र वडाले पनि के गर्नुपर्छ भने वडाको पनि बहुत ठुलो जिम्मेवारी हुन्छ यसमा। अहिले त यो नगरपालिका हो, पहिला जस्तो होइन। अहिले नगरपालिकामा वडा कार्यालयले के राख्न सक्नुपर्छ भने कसको घरमा को मान्छे कसरी बसेको छ र नागरिकता लिएको छ कि छैन, सबैको आइडेन्टिटी नभइकन चाहिँ भाडाको भरमा दुई चार पैसा लोभका भरमा चाहिँ मान्छेहरू चाहिँ घरमा राख्ने र यी चोरहरूलाई भित्राउने, चोरहरूलाई भित्राइसके समाजमा चाहिँ आतङ्कित बनाउने चाहिँ कोबाट भएको छ भन्दाखेरि चाहिँ समाजका तपाईँको चाहिँ महिउँ भन्ने एउटा चाहिँ अगुवा व्यक्तिहरूबाट नै भइरहेछ। उसले जस्ता मान्छे राखे पनि पाउने, हामीले राख्दा आइडेन्टिटी दिनुपर्ने, त्यो कारणले गर्दाखेरि चोरी बढे हो। किनभने चोरी बढाउनुमा चाहिँ घरमा कतिको घरमा को को मान्छे बसेको त, नगरलाई अहिलेसम्म वडालाई आफ्नो चाहिँ डाटै छैन। डाटा नभएपछि कसले चोर्यो भन्ने हुन्छ। मेरो घरमा कस्तो मान्छे बस्यो मान्छेलाई थाहै छैन, अनि कस्तो मान्छे भित्र यहाँ थाहै छैन। बिहारको मान्छे ल्याएको छ कि तपाईँको चाहिँ उत्तर प्रदेशको ल्याएको छ कि अथवा मनाङ मुस्ताङको मान्छे ल्याएको छ कि चोर राखेको छ कि डाँका राखेको छ कि मान्छेलाई थाहै छैन। अहिले त वास्तवमा भन्नुहुन्छ भने कावासोती नगरपालिका भनेको तपाईँको चाहिँ ड्रगिस्टहरूको ट्रान्जिट पोइन्ट, ड्रगिस्टहरूको ट्रान्जिट पोइन्ट, तपाईँको चाहिँ माफियाहरूको ट्रान्जिट पोइन्ट। प्रत्येक होटलमा जानुहोस् माफियाहरूको बास छ अहिले। यहाँ जिल्ला प्रशासनसँग पनि उनीहरूका डेटा छ, तर उनीहरूले व्यवस्था छ, किनभने उनीहरूलाई कमिसन आउँछ नि त। कमिसन आउने भएपछि उनीहरूलाई किन समात्नु? सबैलाई डेटा छ। हेर्नुहोस्, प्रत्येक होटलमा जानुहोस्, अहिले होटलमा तपाईँको चाहिँ शराबी बनाएर बस्नेहरू जति यी माफियाहरू हुन्, माफियाको बस्ती छ। माफियाहरू आएर यसरी चाहिँ यहाँ दिन दहाडै न हाम्रो यो कावासोती नगरपालिकामा यसरी माटहरू चोरी भइरहेछ। अहिले त माट चोरी भएको छ, भोलि चाहिँ ज्यान पनि खतरामा छ भन्ने मलाई विश्वास लाग्छ क्या।